जुन सिद्धिविनायक बोर्डिङ स्कुलले अभिभावक र विद्यार्थीको बिचमा कस्तो ट्रेनिङ राखेपछि उहाँहरूको चेतना जागरण हुन्छ भन्ने हेतुले उहाँहरूले एउटा ट्रेनिङ राख्नुभएको रहेछ। एकदम धेरै खुसी लाग्यो। यो ट्रेनिङले गर्दा विद्यार्थीको त प्रगति हुन्छ नै, साथसाथमा हाम्रो अभिभावकको पनि धेरै आँखा खुल्यो, जसले यो जो ट्रेनिङ आज हामीले पाएका छौँ, जुन ट्रेनिङको हामीले अगर समयमा हामीले उपयोग गरियो, त्यसलाई अमल गरियो भने हाम्रा विद्यार्थीहरू अगाडि गएर आगामी आउने दिनहरूमा अझ राम्रो बन्नेछन्, राम्रो स्टुडेन्ट बन्नेछन्, एउटा उदाहरणीय स्टुडेन्ट बन्नेछन् भन्ने मलाई पूर्ण आशा लागेको छ। किनकि जब एउटा स्टुडेन्ट स्कुलमा आउँछ, स्कुलमा आएपछि पढाउने जिम्मेवारी कसको? टिचरको हुन्छ। तर टिचरले मात्रै पढाएर यो जिम्मेवारी पुरा वहन हुँदैन। त्यो जिम्मेवारी कसको हुन्छ त? अभिभावकको पनि जिम्मेवारी हुन्छ। त्यो हामीले घरमा गएर हामीले पुरा गर्न सकेका हुँदैनौँ। सिर्फ हामीले के भन्छौँ, उहाँहरूलाई पढ बाबु पढ, होइन, नपढेपछि के हुन्छ, फेल भइन्छ, पछि भइन्छ, होइन, नोकरी पाइन्न, होइन, यस्तो भन्ने हामीले बारम्बार उनीहरूलाई के गरिरहेको भनिरहेको हुन्छ। तर उनीहरूको दिमागमा के हुन्छ, त्यो हुँदैन। उनीहरू त्यो सरले त उदाहरण पनि दिनुभएको थियो, भरि गिलासमा पानी हाल्दा के हुन्छ, बाहिरै बोकिन्छ नि, होइन, त्यस्तो उदाहरण दिनुभयो सरले। त्यो एकदम त्यो करेक्ट इक्जाम्पल हो त्यो। तर हामीले 24 घन्टा पढ भन्ने पनि होइन, अनि 24 घन्टा खेल भन्ने पनि भएन। तर पढ्ने टाइममा पढ्ने, खेल्ने टाइममा खेल्ने, सुत्ने टाइममा सुत्ने, टाइममा गरेर। र पहिलोपल्ट यो यहाँ राख्नुभएको छ, तर यसको लागि म एकदमै खुसी छु। तर यो ट्रेनिङले गर्दा सायद मलाई मात्र होइन, सम्पूर्ण अभिभावक र विद्यार्थीहरूको पनि सायद अहिले चेतना घुस्यो होला जस्तो लाग्छ मलाई। मलाई आशा छ आउँदो दिनमा यो जति पनि सरले आज ट्रेनिङ दिनुभयो हामीलाई, यो हामीलाई सबैलाई ज्ञानवर्धक अनि पछि गएर भविष्य उज्जवल हुन्छ भन्ने मलाई पक्का पनि भरोसा लागेको छ।